ओम शान्ति। Good morning. बाप दादाका प्यारा प्यारा पुण्य आत्मा बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल वैशाख 11 गते मङ्गलबार, तदनुसार 23 अप्रेल 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले जुन शिक्षा दिनुहुन्छ त्यसलाई व्यवहारमा ल्याऊ। प्रतिज्ञा गरेर आफ्नो वचनबाट हट्नु हुँदैन, आज्ञाको उल्लङ्घन गर्नु छैन। प्रश्न, तिम्रो पढाइको सार के हो? तिमीले कुन चाहिँ अभ्यास अवश्य गर्नुपर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, तिम्रो पढाइ हो वानप्रस्थमा जानको लागि। यस पढाइको सार हो वाणीभन्दा पर जानु। बाबाले नै सबैलाई फर्काएर लैजानुहुन्छ। तिमी बच्चाहरू घर जानुभन्दा पहिला सतो प्रधान बन्नुपर्छ। यसको लागि एकान्तमा बसेर त्यही अभिमानी रहने अभ्यास गर। अशरीरी बन्ने अभ्यासले नै आत्मालाई सतो प्रधान बनाउँछ। अच्छा, मिठे मिठे सिकेलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। धारणाको लागि मुख्य सार नम्बर 1, सतो प्रधान बन्नको लागि यादको यात्राद्वारा आफ्नो ब्याट्री चार्ज गर्नु छ, भूल रहित बन्नु छ, आफ्नो रजिस्टर राम्रो राख्नु छ, कुनै पनि लापरवाही गर्नु छैन। नम्बर 2, कुनै पनि बेकायदाको कर्म गर्नु छैन। मायाको तुफानको परवाह नगरेर कर्मेन्द्रिय जित बन्नु छ। लिभर घडी समान एकुरेट पुरुषार्थ गर्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सेवाद्वारा खुसी, शक्ति र सबैको आशीर्वाद प्राप्त गर्ने पुण्य आत्मा भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, सेवाको प्रत्यक्ष फल खुसी र शक्ति मिल्छ। सेवा गरेर आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाइदिनु यो पुण्यको काम हो। जसले पुण्य गर्छ उसलाई आशीर्वाद अवश्य मिल्छ। सबै आत्माहरूको दिलमा जुन खुसीको सङ्कल्प पैदा हुन्छ त्यो शुभ सङ्कल्प आशीर्वाद बन्न पुग्छ र भविष्यको लागि पनि जम्मा हुन्छ। त्यसैले सदा आफूलाई सेवाधारी सम्झेर सेवाको अविनाशी फल खुसी र शक्ति प्राप्त गर। स्लोगन, मनसा वाचाको शक्तिबाट विघ्नको पर्दा हटाइदियौ भने त्यसभित्र कल्याणको दृश्य देखिन्छ। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म पुण्य आत्मा हुँ, म पुण्य आत्मा हुँ। ओम शान्ति।